안녕하세요, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम दोस्रो चरणको एक्जाम भइरहेको छ भने 2024 को लागि आज मैले तपाईहरुलाई सदा चाहिँ आज हाम्रो एक्जामको तेस्रो दिन आज मैले तपाईहरुलाई चाहिँ एक्जाममा क्वेसन कस्तो आएको थियो र जुन आज हाम्रो विद्यार्थीको एक्जाम परेको थियो त्यो विद्यार्थीको पनि तपाईहरुलाई मैले अनुभव सेयर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुको जो जो विद्यार्थीको एक्जाम आउँदैछ अथवा तपाईहरुले पनि वेटिङमा हुनुहुन्छ भने चाहिँ तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम भइरहेको छ। आज तेस्रो दिन। योभन्दा अगाडि हाम्रो पहिलो चरणको एक्जाम भएर पनि रिजल्ट आएर पनि विद्यार्थीहरूको अहिले अब आज अन्तिम दिन हाम्रो मेडिकल थियो भने अब 5 बजेदेखि चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्ने छ भने चाहिँ हाम्रो अहिले दोस्रो चरणको लागि चाहिँ लगभग 80,000 जना विद्यार्थीहरूले चाहिँ कम्पिटिसन गर्दै हुनुहुन्छ र आज हाम्रो एक्जामको चाहिँ तेस्रो दिन। आज पनि हाम्रो विद्यार्थीको चाहिँ एक्जाम परेको थियो र हाम्रो विद्यार्थीले चाहिँ 39 मिलाउन सफल भएको छ। त्यही भएर तपाईँलाई चाहिँ मैले आज एक्जाममा क्वेसन कस्तो आएको थियो र विद्यार्थीको चाहिँ अनुभव कस्तो थियो भन्ने विषयमा तपाईँलाई मैले अब उहाँबाटै तपाईँलाई मैले चाहिँ हामीले विषयको विद्यार्थीको अनुभव सेयरिङ गरेको थिएँ। त्यही भएर तपाईँहरूले पनि यो भिडियो अन्तसम्म हेरेर तपाईँहरूले पनि अनुभव सुन्नु होला भन्दै मैले भिडियो सुरु गरेँ। तपाईँहरूले यो भिडियो अन्तसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोस् है त। एक्जाम दिएर आउनु भएको छ होइन, उहाँले 39 मिलाएर आउनु भएको छ। 39 भनेको त लगभग अब पास नै हो होइन। मैले योभन्दा अगाडि अस्ति पनि 37सम्मकोले पास हुन्छ भनेको लगभग 37 नै कटलाइन भयो र योभन्दा अगाडि चाहिँ 37 कटलाइन भएको थिएन क्या, खासमा चाहिँ प्रायः जोडी नै हुन्थ्यो, बिजोडी हुँदैन थियो होइन, 37 भयो। र अब अहिले यो दोस्रो चरणको एक्जाम भइराख्दाखेरि पनि एक्जाममा क्वेसनहरू चाहिँ त्यस्तो खासै हामीले सोचे भन्दा गाह्रो आएको छैन। त्यो भाग्यले नै ठग्यो भने मात्र कसै कसैलाई होइन एकदम सजिलो क्वेसन सजिलो आएको त्यस्तो खालको गाह्रो छैन होइन, यो त्यस्तो गाह्रो छैन है। तर के चाहिँ भन्दाखेरि चाहिँ कसै कसै चाहिँ त्यो हुन्छ नि, अब त्यो दिन त्यस्तो भयो होला कसै चाहिँ धेरै गाह्रै आउँछ होइन, त्यो अरू बेला भन्दा चाहिँ फरक आइदिन्छ क्या। अब त्यो भइदियो भने मात्र हो, नत्र भने अब यहाँनिर जो जो विद्यार्थीहरूले अलिक राम्रोसँग मिहिनेत गरेर पढिराख्नु भएको छ, 32-33 ल्याउने विद्यार्थीले पनि पुऱ्याउन सक्छ, 38-39 पुऱ्याउन सक्छ है, योभन्दा अगाडि पुऱ्याएको पनि छ है, त्यो हुन्छ है। तर के चाहिँ भन्दाखेरि चाहिँ कहिले कहिले त्यो सेट गाह्रो पर्दैन, त्यो बेला गाह्रो भयो भने मात्र होइन। अहिले क्वेसन कस्तो आएको उहाँले भनिहाल्छ, क्वेसनको बारेमा भनिदिनुहुन्छ होइन। तर मेन के चाहिँ भन्दाखेरि चाहिँ अब उहाँले 39 मिलाएर आइसके पछाडि उहाँको लगभग लगभग अब योभन्दा अगाडि अब यो पहिलो सिफ्टमा पनि स्पिड टेस्टमा मान्छे फ्याल्दैन होइन। जति त्यो 500 लगभग 500 जना 550 जना विद्यार्थी फ्यालेको छ, त्यो भनेको कलर भिजनवालाहरू र फिजिकल केही समस्या भएकोहरू हो क्या, अथवा त्यो पुरै स्पिड टेस्ट बिग्रियो भने मात्र फ्याल्ने मात्र हो, नत्र भने चाहिँ विद्यार्थीहरू फ्याल्दैन। मेन हाम्रो पहिलो टार्गेट भनेको चाहिँ जुन अगाडिको युबिटी एक्जाम छ, युबिटी एक्जामलाई नै हामीले फोकस गर्ने हो क्या। युबिटी एक्जाम तपाईँहरूले छिराउन सक्नुभयो भने स्पिड टेस्टमा नडराउला भन्छ। अहिलेसम्मको हेर्ने हो भने चाहिँ फेरि अब दोस्रो चरणमा चाहिँ धेरै पास गर्दा स्पिड टेस्टमा फेरि फ्याल्न पनि सक्छ, त्यो साथी जे पनि गर्न सक्छ, हामी यही हुन्छ भन्न चाहिँ मिल्दैन। त अहिलेसम्म हेर्ने हो भने चाहिँ स्पिड टेस्टमा चाहिँ डराउनु पर्दैन क्या। मेन भनेको युबिटी एक्जाम चाहिँ हामीले पास गर्नु पर्यो। र अहिलेसम्म पनि हेर्ने भने अब हाम्रो युबिटी एक्जाममा पनि अहिले दोस्रो चरणमा पनि लगभग 38सम्म ल्याउने विद्यार्थीहरूले ढुक्कै हुँदा हुन्छ, 38सम्म चाहिँ पासै हुन्छ है जहाँसम्म बुझ्दाखेरि। 37 पनि हामीले चाहिँ आश गर्न सक्छ, तर 38 चाहिँ लगभग कन्फर्मै हो क्या, 39 त कन्फर्म भइहाल्यो, डाउटै भएन होइन। अब त्यसको लागि सबैभन्दा ठुलो कुरो भनेको चाहिँ अब 50 मिनटको लागि दिने हो, हाम्रो चाहिँ मेहनत चाहिँ चाहिन्छ है। र अनि एउटा यति जो जो विद्यार्थीहरू मात्रै तपाईँहरूले प्र्याक्टिस गरिराख्नु भएको छैन, एउटा के चाहिँ फिलिङ हुन्छ भोलि एक्जाम दिएर आउँदाखेरि भन्दा चाहिँ सायद मैले अलिकति मेहनत गरेको भए चाहिँ मैले यो पालि छिराउने रहेछु भन्ने चाहिँ हुन्छ है। त्यो दिँदाखेरि चाहिँ होइन मैले त्यो उयो गरेको छु कि त्यो भएर चाहिँ अब अहिले जुन त्यो समय छ यो समय फेरि फर्केर आउँदैन क्या। 50 मिनटको लागि पढ्ने हो, 50 मिनटमा दिन राम्रो भइदिएर भयो भने होइन महिनाको त फेरि राम्रै हुन्छ होइन। त्यो सम्झेर भए पनि चाहिँ सपना त देख्नु पर्यो नि त होइन। सपना देखेर त्यो सपना पुरा गर्ने चाहिँ फेरि आफ्नो त्यो उसमा फेरि लाग्नु पर्यो नि त। सपना देख्नु मात्र ठुलो कुरो होइन क्या, त्यसले सपना पुरा गर्नको लागि चाहिँ आफ्नो त्यो इच्छा शक्ति होइन त्यसमा चाहिँ हुन्छ नि आफ्नो त्यो कति गरिन्छ भन्ने कुरा भर पर्छ। सपना जसले पनि देख्ने नै हो क्या। जस्तै उहाँको यहाँ गर्दा पनि राम्रै थियो, नराम्रो थियो, ठिकै थियो, गर्छ भन्ने थियो, गरेर आउनुभयो। हामीले पनि गर्छौँ, गर्न सकिन्छ है। तर सोचे जति सहज पनि कोरियाको यात्रा छैन होइन। मेहनत चाहिँ गर्नु पर्यो, मेहनत गर्यो भने नहुने भन्ने छैन। मान्छे 4 वर्ष 5 वर्ष त पास गरेर गइरहेको छ होइन, हाम्रो पहिलो वर्ष होला होइन। यो वर्ष मजाले मेहनत गरेर भएन भने दोस्रो वर्ष त लगभग हामी कन्फर्म नै हो, तर यही वर्षै होस् भन्ने कामना, तर दोस्रो वर्ष कन्फर्म हो। त्यही भएर एक्जामको लागि चाहिँ डराउनु परेन। अब अनुभव उहाँले भनिदिइहाल्नुहुन्छ क्वेसन कस्तो आएको थियो भनेर होइन। तर मेन भनेको तपाईँहरूलाई चाहिँ मैले मेन भन्नु खोजेको के भन्दाखेरि चाहिँ मजाले पढ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, नहुने भन्ने छैन, नहुने भन्ने छैन।
छैन नि, सकिन्छ क्या, क्वेसन त्यस्तो गाह्रो पनि आउँदैन है। त्यो भएर चाहिँ मेहनत चाहिँ गर्नु पर्यो, पढ्नु चाहिँ पर्यो। र जो जो विद्यार्थीको एक्जाम आउँदैछ, एक्जाम आउँदै विद्यार्थीहरूलाई पनि शुभकामना होइन। सबैजना चाहिँ के अरे पासै होस् भन्ने हाम्रो चाहना, त्यो चाहना राख्दा राख्दै चाहिँ होइन हामीले गर्ने, तपाईँहरूले गर्ने हो, हामीले एउटा वे देखाउने हो होइन। र जसमा जसले चाहिँ त्यो आफ्नो चाहनामा चाहिँ डटेर लागेको छ त्यसले होइन त्यो सक्सेस पाउँछ पाउँछ, नपाउने भन्ने नै छैन। कोरियन भाषा भनेको त मैले त देखेको यत्रो वर्ष अनुभवमा नर्मल मिडियम दिमाग भएको मान्छेले पनि 3 चोटि 4 चोटि पास गर्छ नै क्या। तर हामी नेपालीको बानी के भन्दा छिटो चाहिन्छ जे पनि, यो पालि पास भएन एक मार्क्सले फेल भयो अनि छोडिदिइहाल्छौँ क्या। अस्ति एकजना सर मैले भेटाएको थिएँ, 3 वर्ष दिएको अरे, 3 वर्ष एक एक मार्क्स नपुगेको क्या, ए हुँदैन भनेर छोडिदियो होइन। त्यो सँगै पछि उसले अरूले मिहिनेत गरिरहेको मान्छेले भन्यो होइन, अब अहिलेसम्म ढुक्क सर मैले चाहिँ मिस्टेक गरेछु भन्छ क्या। त्यो होइन, त्यो वर्ष एकचोटि यहाँ गर्ने एकचोटि नै मिल्छ होइन। अब बाँकी चाहिँ अब एक्जामको बारेमा तपाईँले अरू के भन्नु, एक्जाममा चाहिँ क्वेसन कस्तो आएको भन्दैन, त्यति मात्र हो। एक्जाममा जस्तै 1 2 मा के के आउँदा थाहा छ नि त होइन, जस्तै चित्रहरू के के आएको थियो, पाइजेट कतिवटा आएको थियो, खान्देमालहरू कति आएको थियो थिएन। त्यो सडक नै त्यो जुन हाम्रो जुन त्यो अगाडि नै त्यो के अरे वालमा होइन राखिदिएको हुन्छ क्या, फोटो सहितको चाहिँ हाम्रो त्यो सिट नम्बर त्यहीँ राखिदिएको हुन्छ क्या, त्यो हेरेर जानु पऱ्यो। अनि त्यो लगइन गर्दाखेरि कसरी लगइन गर्ने अनि एक्जाममा क्वेसन कस्तो आएको थियो भन्ने त्यति मात्र हो है।
राखिदिएको हुन्छ हाम्रो टिचर्सहरूले। अनि सिट नम्बर पनि राखिदिएको हुन्छ त्यही अनुसारै। अनि त्यहाँबाट त्यही हो, अलिकति बायोमेट्रिक त अगाडि हुन्छ, धेरै टाइम लागेन, 2 मिनटको काम हो है। अनि भित्र पनि गएर त्यो स्टेप हुन्छ, जस्ट हाम्रो यो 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 गरेर चाहिँ हामीले इन्डिभिजुअल इक्जाम गर्नुपर्छ। अनि त्यहाँबाट हामीलाई कति आधी घन्टा अगाडि नै हामीलाई इक्जाम हुन्छ। अनि त्यहाँबाट हामीले अनि कसरी एकदमै शान्त भएर सबै इमान्दारीको साथ होइन छिर्नुपर्ने हुन्छ। अनि हाम्रो सम्पूर्ण यो जति पनि हाम्रो कन्टेन्ट सिटिजनहरू छ होइन, अफिसहरू छ, तिनीहरू चाहिँ बाहिरै राख्नुपर्छ। अनि भित्र गएर त्यही हो, हामीलाई पासपोर्ट र त्यो त चाहिने भयो नि आइडीहरू चाहिँ। अनि त्यो लगेर हामीलाई पहिला चाहिँ एउटा ओरिएन्टेसन जस्तो भन्नुहुन्छ त्यहाँको सपोर्ट म्यामले, यस्तो यस्तो सबै गर्नुपर्छ भनेर।
कसरी चलाउने
हजुर, त्यो सबै कुरा सिकाउनुहुन्छ, लास्ट सबैको लागि सिकाउनुहुन्छ त्यहाँबाट। अनि अब त्यहाँबाट के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पासपोर्टको आइडी, हजुर, पासपोर्टको आइडी, अनि त्यसपछि
लगइन के हेर्छ के गर्नु
हजुर यो सिरियल नम्बर हुन्छ, सिङ्गल नम्बर, त्यो लगइन गर्नुपर्छ। अनि त्यो लगइन गरे पछाडि हाम्रो के सिलेक्ट नम्बर हुन्छ त्यो ट्याबलेटमा। अनि त्यहाँ कति पर्सेन्टेज छ त्यो अनुसारले तपाईँ हुन्छ क्या। अनि अब दुईचोटिसम्म चाहिँ रिटेक, त्यो रिटेक गर्नु मिल्छ। अनि त्यसपछिबाट मात्रै हाम्रो यो के भन्छ इक्जाम चाहिँ ओपन हुन्छ क्या। अनि त्यहाँबाट चाहिँ सुरु हुन्छ। अनि अब त्यही भएर भनौँ न, अब मलाई चाहिँ लागेको
यहाँको जस्तै ट्याबको एक्जामले सपोर्ट भयो भएन, कसरी चलाउने भनेर होइन।
हजुर, सपोर्ट एकदम भयो। त्यहाँ कस्तो भन्दाखेरि फेरि त्यहाँनिर सबै नेपालीबाटै हुन्छ होइन। अनि त्यो भएको हुनाले गाह्रो चाहिँ भएन, पहिलादेखि प्रिपेयर गरेको पनि भएन।
यसो अब ट्याबै नचलाएको मान्छेले पनि सक्नु चाहिँ सक्छ नि, नसक्छ भन्ने चाहिँ होइन, किनकि मोबाइल चलाएको अब त्यो त्यही भर्नु आउँछ नि त, त्यो हिसाबले चाहिँ युज भएर थोरै हामीले यताउति चलाउन सजिलो हुन्छ भन्ने मात्रै। ट्याबै नचलाउनु त्यस्तो त्यो ट्याबै चलाउनु गाह्रो हुन्छ भन्ने चाहिँ होइन क्या, सजिलै हुन्छ। त्यो 1 नम्बर 2 नम्बर क्वेसन के आएको थियो त्यो चाहिँ भनिदिनु पऱ्यो।
एक नम्बरमा चाहिँ के थियो भन्दाखेरि मलाई चाहिँ सुरुमै पिक्चर आएको थियो।
एक नम्बर के थियो
अनि त्यो पिक्चरमा चाहिँ हल्का अलिकति त्यो अब एरो देखाएको हुन्छ नि त, कसलाई भनिरहेको छ, के गरिरहेको छ भन्ने कुरो।
आएको आउँछ।
मेरोमा चाहिँ त्यो कन्फर्म भयो नि, त्यो सागसब्जीहरू किनिरहेको थियो। अनि फेरि दोस्रोमा के थियो भन्दाखेरि पिक्चरै थियो, त्यहाँ चाहिँ हाम्रो यो यहाँ लाउने नेक्लेस हुन्छ त्यो आएको थियो। अनि त्यहाँबाट मलाई 3-4वटा पाइता लागेको थियो। अनि मलाई तिन खान लागेको थियो। त्यो पनि लिएर अब तिन खानहरू त्यहाँ त्यस्तो त्यो एकदमै डिफिकल्ट आएको थिएन, नर्मल नर्मल आएको थियो। अनि 18, 19, 20तिर जाँदाखेरि चाहिँ त्यही हो, कस्तो आएको थियो भन्दाखेरि अनि आएको थियो। अनि त्यो कोरियाको पुरानो घरको भाषाको बारेमा आएको थियो। अनि त्यहाँबाट के आएको थियो अब बिर्सिसकेँ क्या। अनि हजुर हजुर, अनि त्यो धेरै अब सोचेर जाँदाखेरि चाहिँ एकदमै डर लागिरहेको थियो मलाई।
त्यो चाहिँ लिसनिङमा
क्लास हलभित्र छिर्दाखेरि नि त्यो भाइब्रेसन आइसकेको थियो मेरो बडीमा।
एक्जामको प्रेसर त भयो।
हजुर, अनि त्यो भएको हिसाबले लिसनिङ चाहिँ एकदम कति भन्ने, हजुर, स्ट्रेट टाइपको आउँछ यहाँ भन्दा चाहिँ भन्नुहुन्छ अरू हजुर हजुर हजुर, लिसनिङ चाहिँ हजुर त्यो बिग्रिने चान्स कमै हुन्छ क्या, कति स्ट्रेट खालको दिन्छ, एकदम सर्ट खालको पाएको हुन्छ।
सजिलो। अझ अहिलेसम्म हेर्ने भने रिडिङ भन्दा त लिसनिङ चाहिँ सजिलो होइन, लिसनिङ सजिलो। लिसनिङ गाह्रो हुन्छ।
अनि त्यही हो, दुई तिनवटा चाहिँ मलाई पनि घुमाउने खालको आएको थियो, त्यो विषयसँग सम्बन्धित कुराहरू आएको थियो। अनि के हो 39 र 40मा चाहिँ यो कारणहरू थियो, केटाले के गरेको छ, केटा त्यहाँ जानुको कारण वा केटी त्यहाँ जानुको कारण होइन, त्यो कुराहरू थियो। अनि पिक्चरहरू पनि आएको थियो अगाडि, त्यो 35 त्यो 28 हुन्छ नि त, 28 27तिर त्यो के यो घडीको बारे आएको थियो, कति बजे चाहिँ तिमी कहाँ जान्छौ यस्तो खालको। अनि अर्को चाहिँ त्यो प्राइसको बारेमा थियो, एउटा भित्ते घडी थियो, अनि त्यहाँ ट्याक्कै काटिएको थियो, अनि त्यो चाहिँ कति कति प्राइस हो भनेर त्यस्तै खालको थियो, त्यति धेरै।
समग्रमा जस क्वेसन त सजिलो नि होइन। के चाहिँ बिग्रेको लाग्छ, कुन चाहिँ एउटा बिग्रेको लाग्छ?
हजुर, तर मेरो चाहिँ कोरियाको कुरामा भएको बारे थियो, त्यो चाहिँ अब अलिकति घुमाएर सोधिएको थियो। अनि त्यो भएको हुनाले त्यहाँदेखि चाहिँ मैले अरू कुनै पनि नचलाई, अब त्यसैलाई चाहिँ मैले 10 मिनटमै लगाइदिएँ। अनि टाइम पनि एकदम मैले टाइट तरिकाले इक्जाम फेस गरेँ।
त्यो राम्रो हो।
हजुर, मैले चेन्जेस गरिनँ।
मैले भनेर पठाएको थिएँ नि त,
चेन्जेस गरेन।
हजुर,
क्वेसन चाहिँ अन्तिममा चेन्ज चाहिँ नगर्नु है
डर लागिरहेको थियो है। अब
ल होइन। अब अरूभन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ नि यहाँबाट हामी जति सोचेर जान्छौँ नि त त्योभन्दा पनि सजिलो छ।
सेन्टरमा गरेको भन्दा
मैले अघि भनेँ नि त होइन, अब मैले तिमीहरूलाई यति गराइसकेँ कि अब तिमीहरूले कुनै पनि क्वेसन दियो भने त्यो क्वेसनमा म्याक्सिमम् 16-17 मिनटभन्दा धेरै लाग्दैन क्या, यति यति गराइसकेँ मैले क्या होइन। अब किनभने मलाई पनि अनुभव थाहा हुन्छ नि त, मैले यति चाहिँ यिनीहरूलाई गराइसकेँ, अब चाहिँ कुनै पनि क्वेसनहरू आउँदाखेरि यिनीहरूले सजिलै फेस गर्न सक्छ भनेर चाहिँ मलाई अनुभव हुन्छ नि त। त्यसै त म कति मिल्यो के गर्यो भन्ने सोच्छु त होइन
अहिले पनि हाम्रो गागजहरू यहाँ पनि छ होइन, अझै अलिकति आफूलाई यो समयलाई चाहिँ अब फेरि एक्जाम दिइसक्यो त्यो समय फेरि फर्किँदाखेरि फेरि एक डेढ वर्ष पछि पऱ्यो नि त।
होइन। अब यसपछि यो सबभन्दा नजिक इक्जाम होइन, मैले भनेको चाहिँ फलो गर्नुहोस् है।
कस्तो
यो सोमबार त यो सोमबारसम्म दिएर जान्छ होइन,
ग्रामरले चाहिँ हल्का
यो अब जेटको
यो सोमबारसम्म दिन्छ उसले।
सेयर हाल्नु पऱ्यो नि त, जेट अनुभव चाहिँ अरू केही अनुभव चाहिँ यस्तो एक्जाम आएको थियो भन्ने अनुभव छ त्यो क्वेसन यस्तो आएको छ, त्यसले गर्दाखेरि अरू केही पनि होइन। अब अरू जो विद्यार्थी आउँछ उसलाई चाहिँ एउटा सपोर्ट हुन्छ, सन्देश हुन्छ जस्तो हुन्छ।
ल
त्यो एक्जाममा त्यो धेरै त्यो चाहिँ डराउनु चाहिँ पर्दैन क्या हुन्छ, त्यो झन् त्यो डरायो भने झन् काम बिग्रिन्छ क्या। त्यो डराउँछ आफूले जति आएको छ आफूले सेल्फ बिल्ड गरेर चाहिँ बिस्तारै मजाले गर्दै जाने भइहाल्छ क्या। पछि गर्दै दुई चारवटा बिग्रिन्छ, त्यो ढुटुक ढुटुक भयो भने अरू बिगार्दै जाने हो क्या है। ल